यदि तपाईँ यसको राम्रोसित सेटिङ गर्नुभयो भने इन्टरनेट एकदमै फास्ट चल्छ।
यो सेटिङ गर्नुभन्दा पहिला यसको बारेमा बुझ्न जरुरी छ, यो के छ।
यदि तपाईको सामसुङ मोबाइल छ वा अरू पनि मोबाइल छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। सेटिङमा हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, कुनै पनि मोबाइलमा गएर हेर्न सक्नुहुन्छ। सेटिङ्स लेखेको छ हेर्नु, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्छु हेर्नु। क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ मोबाइल नेटवर्क्स, यसमा क्लिक गर्छु हेर्नु। क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ
अब यहाँ अलि माथि स्क्रोल गर्नुपर्छ हेर्नु। स्क्रोल गरेँ। अब स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुनेछ
एक्सेस पोइन्ट नेम्स, यो के छ, यो कसरी काम गर्छ। यदि तपाईँ यसको राम्रोसित सेटिङ गर्नुभयो भने इन्टरनेट एकदमै फास्ट चल्छ।
यो सेटिङ गर्नुभन्दा पहिला यसको बारेमा बुझ्न जरुरी छ, यो के छ। यदि तपाईको मोबाइलमा भएको यसको सेटिङ बिग्रिएको छ भने तपाई यस भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, राखिदिन्छु एउटा भिडियो बनाएर, अनि तपाई आफ्नो सेटिङ मिलाउन सक्नुहुनेछ त्यो भिडियो हेरेर।
यहाँ हेर्न सक्नुहुन्छ, यसको बारेमा भन्न गइरहेछु यो के छ, यो कसरी काम गर्छ। यदि अरू मोबाइल छ भने तपाईँ यहाँ आएर सर्च पनि गर्न सक्नुहुन्छ र यहाँ आउन सक्नुहुन्छ।
हेर्नु, सेटिङ ओपन गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुनेछ
सर्चको यो चिन्ह छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्छु हेर्नु। क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ तपाईँ सर्च गर्न सक्नुहुनेछ access point names, ACCESS POINT NAMES। यति सर्च गरेपछि तपाईको मोबाइलमा यो आउँछ, यो अप्सन आउँछ, अनि तपाईँ यसमा क्लिक गरेर जान सक्नुहुनेछ। हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ एक्सेस पोइन्ट नेम्स आइसकेको छ। यदि अरू मोबाइल छ भने तपाईँ त्यहाँ जान सक्नुहुनेछ। हेर्नु, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ सिधै यहाँ आइसकेको छु। यसरी तपाईँ पनि यदि आइरहेको छैन, अरू मोबाइल छ भने तपाईँ यसरी नै जान सक्नुहुनेछ।
यो सामसुङको मोबाइल छ। ल त अब हेर्नु
यो के हो भने एक्सेस पोइन्ट नेम्स मोबाइललाई इन्टरनेटसँग जोड्ने गेटवे हो। सरल भाषा भन्नुपर्दा इन्टरनेट चलाउन मोबाइलले टेलिकम कम्पनीसँग कुरा गर्ने बाटो नै एपिएन हो, एक्सेस पोइन्ट नेम्स हो।
जब तपाई मोबाइल डाटा अन गर्नुहुन्छ मोबाइलले सिग्नल दिन्छ,
मलाई एनसेल वा एनटिसीको सर्भरमा कनेक्ट हुनु छ, इन्टरनेट चाहियो, तर मोबाइलले कसरी सर्भरमा कनेक्ट हुने त्यही मार्गनिर्देशन एपिएनले दिन्छ। यदि एपिएन गलत भयो भने, एपिएनको सेटिङ गलत भयो भने इन्टरनेट नचल्ने, एमएस चल्दैन, 4G 5G network राम्रो काम गर्न सक्दैन, 4G 5G network राम्रो काम नलाउन सक्छ। त्यसैले प्रत्येक सिम कार्डसँग आफ्नो एपिएन हुन्छ। एपिएन कसरी काम गर्छ भने
मानौ तपाई युट्युब खोल्नुभयो भने एनसेल जीपीआरएस को एपिएन बढ्छ, जस्तै देखाउँछु हेर्नु।
यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु हेर्नु। क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ एनसेल जीपीआरएस
एपिएन सिग्नल दिन्छ कि यो व्यक्ति इन्टरनेट चाहन्छ, यसलाई वेब सर्भर देऊ।
एनसेल सर्भर मोबाइललाई इन्टरनेट दिन थाल्छ तब मात्र युट्युब चल्छ। जसरी घरको ढोकाबाट भित्र पसेर मात्रै भान्सामा पुगिन्छ, त्यसरी नै एपिएन मार्फत मात्र इन्टरनेट सर्भरमा पुगिन्छ। तपाईको मोबाइलमा किन दुईटा एपिएन देखिन्छ? एउटा एपिएन हेर्नु यहाँ, एउटा एपिएन यहाँ हेर्न सक्नुहुन्छ एनसेल जीपीआरएस लेखेको छ र एउटा एनसेल एमएमएस लेखेको छ। यो दुईटा किन देखिन्छ? एनसेल जीपीआरएस वेब इन्टरनेट चलाउन प्रयोग हुने एपिएन हो, जस्तै YouTube, TikTok, Facebook, online games सबै यही मार्फत चल्छ। र एनसेल एमएमएस किन दिएको हुन्छ? पुरानो एमएमएस सेवा फोटो मेसेज चलाउन प्रयोग गर्नको लागि दिएको हुन्छ। अहिले धेरैले कम प्रयोग गर्छन्। किन एपिएन सेटिङ मोबाइलमा छुट्टै राखिन्छ? ताकि इन्टरनेट सही तरिकाले चलोस्, नेटवर्क 3G 4G 5G स्थिर रहोस्, भोइस ओभर LTE राम्रो काम गरोस्, एमएमएस सन्देश अलग सिस्टमबाट जाओस्। मानौ तपाईँ एनसेलको घरमा छिर्न लाग्नुभएछ, इन्टरनेट भित्र छ तर गेट बन्द छ। त्यो गेट खोलिदिने पासवर्ड एपिएन हो। यदि एपिएन गलत भयो भने गेट नै खुल्दैन अनि इन्टरनेट पनि चल्दैन। त्यसैले एपिएनहरू मोबाइलमा पहिले नै बनाइदिएको हुन्छ, जस्तै एनसेल जीपीआरएस इन्टरनेटको लागि र एनसेल एमएमएस फोटो म्यासेजको लागि। सर्टकटमा भन्नुपर्दा एक्सेस पोइन्ट नेम्स भनेको मोबाइल र टेलिकम कम्पनी बीच इन्टरनेट जोड्ने गेटवे हो। एपिएन ठिक भए इन्टरनेट बलियो चल्छ, गलत भए इन्टरनेट नै बन्द हुन्छ।
त्यसैले एपिएन सेटिङ मोबाइलमा राखिएको हुन्छ र हरेक सिम कार्डको अलग अलग हुन्छ। र त मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नु भएकै होला यो एक्सेस पोइन्ट नेम्स के हो। र त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।